This program is powered by
Mega Bank Nepal Limited.
नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी एकजना यस्ता कथाकारसँग कुराकानी गर्नेछौँ जसले पछिल्लो समय पछिल्लो पुस्ताको जीवनशैली कस्तो रहेको छ भन्ने कुरा हुबहु रूपमा उतार्नु भएको छ। त्यति मात्रै होइन, क्लिन फिडका विषयमा निरन्तर उहाँले लेखिरहनु भयो र क्लिन फिडको एउटा जुन विषयवस्तु रहेको थियो नेपालमा लागू भएको र नेपालमा निर्बाध रूपमा विदेशबाट आएका विज्ञापनहरू अब हटाइने भन्ने प्रक्रिया थियो, त्यो पनि लगभग पुरा भइसकेको छ। र तपाईहरूले डियर एक्सका बारेमा पनि धेरै सुन्नुभएको छ होला। पछिल्लो पटक बजारमा धेरै नै नाम चलेको पुस्तकका रूपमा यो पुस्तकलाई लिने गरिन्छ, जहाँ 10वटा कथा सङ्ग्रहित रहेका छन् र ती सबै पुस्तक, ती कथाहरूले नेपाली जनजीविकाको, अझ भन्नुपर्दा समग्र रूपमा युवाको मनस्थितिलाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा पढ्न पाइन्छ। यिनै विषयवस्तुका सर्जक कौशिक नवराजसँग आज हामी प्राइम संवादमा संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, प्राइम टिभी हेरिरहनुभएका सबै दर्शक पाठकहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, अब नेपाली साहित्य जगतमा पछिल्लो समय यहाँ निकै नै छाउनु भएको छ।
नमस्कार।
डियर एक्सले त बजारमा जानुभन्दा अगाडि पनि एउटा किसिमको प्रायोरिटी पाइसकेको थियो समाजमा। अहिले चाहिँ कस्तो छ यसको बिक्री?
अहिले पनि यसको बिक्री राम्रै भइरह।
हजुर
मिडिया कभरेज अलिक कम भएर, एउटा त मेरो नि कार्यव्यस्तताले गर्दा मिडिया कभरेज कम भयो र पछिल्लो समय चाहिँ यसको पुण्य गौतमहरूले अलिकति प्रमोसन गरिदिएको हुनाले चाहिँ अहिले मार्केटमा यसले राम्रो स्थान लिइरह।
हजुर, अब उद्योग मन्त्रालयमा हुनुहुन्छ, निजामती कर्मचारी पनि भएको हिसाबले गर्दाखेरि पुस्तक लेख्ने समय, त्यो सन्दर्भ, ती विषयवस्तुहरूलाई हेर्ने हो भने सबै निजामती कर्मचारी, अझ भनौँ सरकारी तह तब्कामा रहेका व्यक्तिहरूको आचरण, उनीहरूको जीवनशैली, उनीहरूले समाजलाई कसरी लिन्छन्, यौनलाई कसरी लिन्छन्, होइन, यो विषयहरूलाई चाहिँ यहाँले निकै राम्रोसँग लेख्नु भएको रहेछ।
हजुर, हो।
केही कथा मैले पनि पढ्न पाएको थिएँ। यो निजामती सेवाको दौरानमा यो किताब लेखिरहँदाखेरि यस्तो किसिमको पृष्ठभूमि बाँध्नलाई त्यहीँको चरित्रले सिकायो अथवा तपाईँले त्यो विषयलाई चाहिँ कल्पनाशीलतामा चाहिँ बढी समेट्नुभयो, के हो?
यो डियर एक्स भन्ने चाहिँ रियल जस्तै कथा हो। यसका पात्रहरू चाहिँ भनेको हाम्रै समाजको निजामती सेवाको यहीँ वरिपरिका पात्रहरू हुन् र कतिपय त्यहाँका पात्रहरू चाहिँ निजामती सेवाका भित्र पनि छन् र कतिपय चाहिँ अलिकति कल्पना गरेर लेखेको यस्तो हुनसक्छ। अब मान्छेको अलिकति चरित्र बुझिसके पछाडि त्यसलाई व्याख्या गर्न सकिन्छ, यो मान्छे यस्तो हो, यसको यस्तो होला भनेर। अब कथाहरू सबै रियल कथाहरू पनि हुँदैनन् र रियल कथा लेख्न पनि हुँदैन।
हजुर,
र यसलाई चाहिँ डियर एक्स भनेको चाहिँ निजामती सेवाभित्रका पात्रहरू कतिपय रियल पनि छन्, यो जो मसँग कतिपय जोडिएका छन्।
कतिपयसँग त यहाँको सम्बन्ध विच्छेदै भइसक्यो होइन, यो पुस्तक लेखनको समयदेखि पछि आएर।
कतिपय साथीहरू यो चाहिँ साथीहरूले त्यो पनि भने यो पात्र चाहिँ मै होला, मेरो बारेमा लेखिस् भनेर चाहिँ अलिकति रिसाएर बोलचालसम्म चाहिँ अहिले बन्द नै जस्तो छ।
हजुर
अब त्यो कसैको व्यक्ति विशेषको लेखेको चाहिँ होइन, होइन, अब समग्रमा यस्तो हुन्छ भनेर लेख्दाखेरि अब साथीहरूले त्यो त्यसरी बुझ्दा बुझे।
हजुर, त्यस्तो स्थिति रहेको छ।
त्यो
मन्त्रालयबाट पाएको स्पष्टीकरणको चाहिँ यहाँले कसरी जवाफ दिनुभयो, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न।
यो चाहिँ अलिक पहिले हो, यता म पहिले सञ्चारतिरै हुँदाखेरि चाहिँ यो एउटा क्लिन फिड विषयमा पनि मैले लेखेको थिएँ।
हजुर
त्यही डियर एक्स एउटा मूल कथा पनि एउटा अनलाइनमा प्रकाशित भएको थियो। त्यसमा चाहिँ अलिकति केही साथीहरूको नाम रियल जस्तै नाम पऱ्यो, होइन, रियल जस्तै नाम पऱ्यो। अनि साथीहरूले एकैचोटि मलाई नभनिकन यो चाहिँ खालि क्लिन फिड भनेको अलिकति व्यापारीको पक्षमा पनि भयो, व्यापारीको पक्षमा लाग्यो, व्यापारीहरूबाट प्रायोजित हो कि यो मिडियाकर्मी मिडिया उद्यमीहरूबाट प्रायोजित भयो कि साथी भनेर पनि त्यो किसिमले मलाई स्पष्टीकरण सुरुमा लिखितै सोध्ने भनेको थियो, पछि मौखिक मात्रै भएर टुङ्गियो।
हजुर हजुर
र यस्तो भएको छ, यो प्रभाव पारेन, म पनि अलिक सचेत भएँ त्यस पछाडि।
त्यसले खासै प्रभाव पारेन। हजुर। अब पछिल्लो समय सर्जकहरू नेपाली साहित्यमा यति धेरै पुस्तकहरू आएका छन्, धेरै पुस्तकहरूले अन्तर्राष्ट्रिय स्तरमा ठाउँ पनि बनाएका छन्। हिजो आज अन्तर्राष्ट्रिय बजारीकरणको पनि निकै नै चर्चा भएको छ। यो सन्दर्भमा अब पछिल्लो समयको कुरा गर्ने हो भने सर्जकका रुचि एकदम फरक हुन थालेका छन्, एकदम फरक फरक विषयवस्तुमा लेखेका छन्। यहाँले लेख्नु भएको पनि निकै फरक छ, ओजपूर्ण पनि छ। र पछिल्लो समय अझ भन्ने हो भनेदेखि अब नेपाली साहित्यलाई पर्यटकको हिसाबले पर्यटकीय दृष्टिकोणबाट लेखिनुपर्छ भन्ने खालको समय रहिरहेका बेलामा तपाईँले डियर यक्स लेखिरहँदाखेरि यसका चुनौतीहरू चाहिँ के के थिए?
पछिल्लो समय पुस्तकहरू मैले यसो सरसर्ती अनलाइनतिर हेर्दा महिनामा 10-12वटा 15वटासम्म निस्किरहेका हुन्छन् होइन। अब पाठकको रुचिअनुसार पनि सर्जकहरूले आफ्नो जो क्षमता जति हुन्छ त्यो किसिमको भिन्न भिन्न परिवेश पृष्ठभूमिका किताबहरू लेखेर आउँछन्। यो मेरो डिआरएक्स पनि अब बजारमा आएको भन्दा चाहिँ अलिक भिन्न हो, किनभने यसमा मैले अहिलेसम्म निजामती सेवाका कथाहरू उपन्यास कुनैमा पनि यस्तो भेटाएको थिइनँ। यो चाहिँ त्यही भएर अलिक फरक विषय लेखौँ, आफ्नो त्यही पृष्ठभूमिको हुनाले भनेर लेख्यो। र यो साहित्यलाई चाहिँ टुरिज्मसँग जुन जोड्नुपर्छ भन्नुभयो त्यसको लागि चाहिँ हरेक भूगोल अनुसारका, अब नेपाल त तराईदेखि हिमालसम्मको सगरमाथा बुद्धको भूमि, यो सबै किसिमलाई चाहिँ त्यो कथामा ती किसिमका पात्रहरू, परिवेशहरू, भौगोलिक विविधताहरू, त्यहाँको संस्कृति, रहनसहनहरू उतारेर अलिकति त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर विदेशीहरूसम्म, विदेशी पाठकहरूसम्म पुग्यो भने चाहिँ यसले टुरिज्ममा पनि साहित्यले योगदान दिन्छ भन्ने लाग्छ।
अब युवा नभएको कुनै भूमि हुँदैन, हैन? युवा भइसकेपछि स्वतः प्रेम र आकर्षणका कुराहरू सँगसँगै हुन्छन् भन्ने कुरा किताबमा हामीले राम्रोसँग पाउन सक्छौँ।
हजुर।
तथापि चुनौतीको कुरा गरेको थिएँ मैले, यो अलिकति फरक पृष्ठभूमिको यहाँले भनिहाल्नुभयो अघि, अलिकति साथीभाइहरूमा पनि नेगेटिभ यसको मेसेज गएको छ, अलिकति अप्ठ्यारो त परेकै थियो भनेर भने, तर सबल पक्ष चाहिँ के पाउनु भएको छ त डियर एक्सको सन्दर्भमा कुरा गर्दा?
अब यसको सबल पक्ष भनेकै के भने स्वरे कल्पना गरेर लेखेको किताब होइन यो, होइन। अब निजामती सेवाको एउटा चाहिँ पाठकहरूले नयाँ स्वाद पाउँछन्। यसको सबल पक्ष भनेको यो निजामती सेवाका कथाहरू अरू कतै पढ्न पाइँदैन डिआरएक्समा। र यसको चाहिँ अर्को सबल पक्ष के हो त भन्दाखेरि यो हाम्रो चाहिँ आफ्नै जनजीविकासँग चाहिँ यसका पात्रहरू समाजमा भिजेका छन्। अब यो यिनै हुन् यसका सबल पक्षहरू चाहिँ।
हजुर,
र यो जुन फेरि आफ्नो किताबको मैले नै सबल पक्ष यो यस्तो भन्दा पनि अब पाठकहरूले कसरी त्यसलाई सबल मान्छन्, हो समालोचकले जे भन्छन् त्यही नै हो यसको चाहिँ।
पाठकले समालोचकले गर्ने समालोचनाको विषय छँदैछ। हजुर, समाजमा व्याप्त भएका कुरीति त्यो विषयलाई समेटिएको छ भनौँ न।
हजुर
अब पछिल्लो समय हाम्रो कम्युनिकेसन ग्यापका कारणले गर्दा, आफ्ना आफन्तहरूलाई नचिनेको कारणले गर्दा आफ्नै सानीमासँग झन्डै विवाह भएको कन्डिसनसम्म यहाँले लेख्नु भएको छ।
हो,
यो परिवेश निकै नै गहन पनि छ, सान्दर्भिक पनि छ। यसले समाजमा कस्तो असर पारेको छ, हामी कति धेरै व्यस्त भएका छौँ, आफ्ना आफन्तबाट कति धेरै टाढिएका छौँ भन्ने कुराहरू पनि देखाएको छ। यो कुरा लेखिरहँदाखेरि तपाईँले जुन पात्र राख्नु भएको छ, म पात्र अनि त्यसपछि एकजना डार्विन, यिनीहरूको सम्बन्ध तपाईँले समाजमा देख्नु भएको सम्बन्ध हो या आकलन गर्नुभएको सम्बन्ध हो?
हजुर, यो देखेकै हो, रियल कथा नै हो यो।
हजुर।
त्यो न्युज पनि आएको छ एउटा चितवनतिर चाहिँ समथिङ एकजना भण्डारी बहिनीले सुसाइड पनि गर्नुभयो। त्यो चाहिँ आफ्नै ठुलोबाको छोरासँग चाहिँ उहाँको लभ परेको, पछि ठुलोबाको छोराले स्वीकार गर्न नसक्दा चाहिँ एउटा उहाँले सुसाइड गरेको न्युजै आएको थियो यो, होइन। अब यो मेरो चाहिँ त्यो कथा सानीमासँग चाहिँ सानीमाको जुन कथा छ त्यो रियल कथा हो कि। हामी चाहिँ अहिले के छ भने अब कम्युनिकेसन ग्याप छ एउटा, र नजिकका भन्दा पनि भर्चुअल सम्बन्ध हुन्छ, फेसबुकबाट चिनिने। र अब द्वन्द्वको पृष्ठभूमि अनेक कारणले गर्दा चाहिँ कुनै पहाडबाट तराई, तराईबाट काठमाडौँ सर्ने यो प्रवृत्तिले गर्दा आफन्तहरू टाढिँदै गए पछाडि चाहिँ अब काका मामा सानीमाहरूसँग चाहिँ सम्बन्ध टाढिँदै गइसके पछाडि यस्तो हुनसक्छ र चाहिँ यो चाहिँ मेरो चाहिँ रियल नै हो, होइन।
हजुर।
मैले एकदम नजिकबाट देखेकै
आफ्नै कथा त होइन नि?
मेरो आफ्नै कथा होइन, यो चाहिँ कथा चाहिँ म पात्र छ, म पात्र भनेको चाहिँ लेखक म होइन।
हजुर।
कथा चाहिँ दुई किसिमले लेख्दो रहेछ, एफपिएन भन्छ एउटा, टिपिएन भन्छ।
हजुर।
फर्स्ट पर्सन न्यारेटर र चाहिँ थर्ड पर्सन न्यारेटर भन्छ। अब म चाहिँ आफू भिन्नको लागि चाहिँ त्यो कथामा चाहिँ मैले थर्ड पात्र कुनै अमुक पात्र राखेको थिएँ भने म भिन्न सक्दिनँ कि भनेर मैले आफूलाई म पात्र कल्पना गरेर लेखेको।
हजुर।
यो रियलै हो, न्युजहरू पनि आइरहेको हुन्छ यस्तो, यसलाई अब अन्यथा मान्नुपर्ने नि त्यस्तो छैन।
हजुर। अब विषयवस्तुको छनौटले कृतिलाई कति माथिसम्म पुर्याउन सक्छ, त्यसै गरी लेखन, त्यसपछि शिल्प लगायतका कुराहरू धेरै छन्, कथाभित्र चाहिने कुराहरू, यी सबै कुराहरूबाट भिजेर त्यो सबै कुराहरूमा समाहित भएर लेखकले लेखिरहँदाखेरि यो विषयवस्तु छनौट मैले जे गरेँ एकदम ठिक गरेँ जस्तो यहाँलाई अहिलेसम्म लागिरहेको छ?
यो विषयवस्तु छनौट पनि अब लेखकले एउटा छनौट गर्छ, लेखकले अनि प्रकाशककोमा पुर्याएपछि त्यहाँ सम्पादक हुन्छ, प्रकाशक, प्रुफ रिडिङ अनि एउटा सानो सानो पाठक त्यहीँ हुँदो रहेछ होइन। तिनीहरूले पनि यो कथा चेन्ज गर्नुहोस् होइन, मैले त 10वटा कथा राखेको थिएँ, सुरुमा 12-15 जति लगेको थिएँ होइन।
हजुर।
अनि कतिपय चाहिँ सम्पादकले पनि छनौट गरिदिन्छ होइन, यो राख्नुहोस् यो नराख्नुहोस्, यत्तिको ठिक हुन्छ, अब तपाईँ पनि कर्मचारी हुनाले यतिसम्म चाहिँ पच्छ भन्ने किसिमले उहाँहरूले पनि सजेसन दिनुभएको।
हजुर।
त्यही भएर यो 10वटा चाहिँ यिनै विषयवस्तु राखेको, यसमा मैले नै मेरै जिद्दी मात्रै नै होइन, अब प्रकाशक पनि हुँदो रहेछ मभन्दा माथि चाहिँ, उहाँहरूले पनि छनौट गरिदिनु भएको कथाहरू चाहिँ।
हजुर। हजुर। समकालीन साहित्यको परिवेश कस्तो भेट्नु भएको छ यहाँले? पछिल्लो समय आफै पनि लेखक भइसक्दाखेरि, लेखक त पहिले हुनुहुन्थ्यो, आफू पनि कथाकार भइसक्दाखेरि समकालीन कथाको परिवेश चाहिँ कस्तो पाउनु भएको छ?
अब म त्यति धेरै त पढेको छैन, जो जो सिफारिस भएर आउँछन् राम्रा चलेका बजारमा समीक्षकहरूले राम्रो भनेका कथाहरू पनि पढ्छु होइन।
हजुर।
तर म चाहिँ नयाँ लेखक भएको हुनाले ठ्याक्कै फेरि यो कथा नेपाली साहित्य यो भनेर चाहिँ अहिले म विश्लेषण गरिसक्ने लेभलमा चाहिँ पुगेँ जस्तो लाग्दैन।
हजुर।
अब आफूभन्दा दिग्गज पुराना अग्रज सर्जकहरूलाई चाहिँ अब समीक्षा गर्ने लेभलमा म त्यति पुगिसकेको छुइनँ जस्तो लाग्छ।
आफूले लेख्न एकदमै रुचाएको अनि लेख्नै नसकेको विषयहरू पनि केही छन् कथाकै सन्दर्भमा कुरा गर्दा? यहाँले अघि भन्नुभयो मैले 14-15वटा 13वटा जति लगेको थिएँ, 10वटा मात्रै प्रकाशनका लागि योग्य ठहरिए भनौँ न।
हजुर हजुर
त्यो भइरहँदाखेरि आफूलाई मन परेको कथा चाहिँ यो डियर एक्समा समेटिन छुटेको छ?
छ। मैले चाहिँ अब निजामती सेवाभित्र जस्तो मालपोत यातायात कार्यालयतिर भ्रष्टाचार हुन्छ भनेर सबैलाई थाहा छ। जस्तो नेपाली समाजमा दाइजो विवाह गर्दा दाइजो सबैले माग्छन् भनेर सबैलाई थाहा छ क्या, तर न प्रहरीले केही गर्न सक्छ न प्रशासनले केही गर्न सक्छ। अब निजामती सेवाभित्र नि यस्तो भ्रष्टाचारहरू कुनै कार्यालयमा खुलमखुल्ला हुन्छ, कतिपय न्युजहरू पनि आइरहेको हुन्छ, स्टिङ अपरेसन भनेर पढिरहेको हुन्छ। अब त्यस्तो विषयमा चाहिँ मैले अलिक गहन भिजेर चाहिँ लेख्नु पर्छ भन्ने चाहिँ लागेको छ, तर त्यो लेख्न सकिरहेको छैन क्या।
हजुर।
त्यो चाहिँ अब चाहना छ मेरो चाहिँ, त्यो चाहिँ छ्याङ्ग रूपमा बाहिर आओस्, पाठकले पनि पढ्दाखेरि ए यहाँ चाहिँ हो यस्तै भएछ भने त्यो फेरि जति बाहिरका अरू सर्जकहरूले त्यो विषयमा लेख्न सक्नुहुन्छ त्योभन्दा चाहिँ म छु, तर त्यो कार्यालयमा मेरो अनुभव पनि नभएर होला मैले लेख्न चाहँदा चाहँदै पनि फेरि डुबेर फिलिङमा लेख्न नसकौँला भनेर मैले स्थगित गरिरहेको।
अझै चाहना छ त्यो विषय लेख्नलाई, त्योभन्दा बढी तपाईँले सक्नुहुन्छ। हजुर। हजुर।
त्यस्तो अवसर पाएछ भने चाहिँ म यो चाहिँ विकृतिहरू चाहिँ यो बाहिर ल्याउने गरी लेख्ने एउटा यो चाहिँ धोको छ मेरो यो।
हजुर। यो डियर एक्समा समेटिएका सबैभन्दा मन परेको कथा चाहिँ तपाईँलाई आफै लेखक भएको हिसाबले, हुन त सन्तान कुन प्रिय कुन त्यति प्रिय छैनन्, कुन राम्रा कुन नराम्रा भनेर एउटा बुवा आमालाई सोध्नु त्यति धेरै सान्दर्भिक हुँदैन, तथापि आफैलाई यो चाहिँ मेरो लेखनको दृष्टिकोणले अब्बल छ, यसमा चाहिँ म सन्तुष्ट छु भन्ने खालको कथा चाहिँ कुन छ?
अब पाठकलाई त भिन्नाभिन्नै रहेछ, कतिपय प्रतिक्रिया नै आएको छ, कसैले डियर क्रस मन पराउनु भएको छ, अब कतिपय मालपोतका सञ्चारतिरका साथीहरूले पहिलो कथा नै मन पराउनु भएको छ। तर मलाई चाहिँ मन परेको चाहिँ थरको बसाइँ भन्ने एउटा कथा छ, अन्तिम कथा छ। यो चाहिँ कथा रियल पनि हो, मेरो अलिकति मेरो आफ्नो फिलिङ पनि छ, मैले भोगेको पनि हो, मैले त्यो पात्रहरूलाई त्यसमा सहयोग पनि गरेको छु। सो दलित भएकै कारण अब जस्तो हामी क्षेत्री बाहुन परिवारका सदस्यहरू कुनै बाहिरी ठाउँमा जाँदा चाहिँ आफ्नो थरको कारणले पनि अलिकति सम्मान हुन्छ, अपमान भोग्नु पर्दैन, तिरस्कार भोग्नु पर्दैन। तर हामी पनि नयाँ ठाउँमा गएर चाहिँ दलितहरूका थर भन्यौँ भने हामीले पनि त्यो फिलिङ त भोग्नुपर्छ नि त, मान्छेले सही रूपमा लिँदैन नि त, अलिकति उसको मनमा केही न केही त पर्छ होइन। अब त्यही कारणले चाहिँ अब पछिल्लो समय चाहिँ के देखियो भने थरकी गैर दलितहरूले चाहिँ दलितहरूले चाहिँ गैर दलितको थर राख्ने यो किसिमको चाहिँ कथा छ थर।
दलितले गैर दलितको राख्ने, गैर दलितले त्यो अनुभव स्वादन गर्नका लागि चाहिँ दलितको थर राख्ने, त्यो बुझ्नका लागि भनेर यहाँको।
हो हो हो। अब हामीले चाहिँ दलित भनेर चाहिँ कुनै ठाउँमा गएर चाहिँ जस्तो मेरो चाहिँ नवराज हो, नवराज परियार, नवराज विश्वकर्मा भन्यो भने मैले जति रिमाल भन्दा अथवा चाहिँ मेरो थरभन्दा जति पाउँछु त्यो त पाउँदिनँ नि त मैले। अब पछिल्लो समय चाहिँ दलित आयोगहरूले चाहिँ पनि यो विषयमा प्रमोट गरेको छ, थर राख्न चाहिँ दलितले गैर दलितको थर राख्न चाहिँ प्रमोट गरेको छ। त्यही विषयमा चाहिँ यो थरको बसाइँ भन्ने छ। र थरको बसाइँ गरेर कुनै ठाउँबाट त्यो पात्र त्यो गाउँबाटै हिँडिसके पछाडि जस्तो धादिङ नुवाकोटतिरबाट चाहिँ मानबहादुर परियार भन्ने मान्छे मानबहादुर रिमाल अथवा मानबहादुर कार्की भनेर काठमाडौँ आयो भने उसले त्यहाँको चाहिँ दलित भन्ने काठमाडौँ त कसैले चिन्दैन नि त, मानबहादुर कार्की भइसकेको हुन्छ। हो त्यो किसिमले चाहिँ थरको बसाइँ भनेर लेखाएको छ। यो चाहिँ मलाई पर्सनल्ली मन परेको, चाहिँ मेरो आफ्नै पनि जिल्ला प्रशासनमा बस्दा यो मैले भोगाइ पनि गरेको देखेकै कथा हो यो।
हजुर, आफूले देख्नु पनि भयो, भोग्नु पनि भयो। अब यो सबै विषयवस्तुहरू समाजकै छन्, हुन त समाजभन्दा माथि केही पनि छैन, तर यो कल्पनाशीलतामा लेख्ने रहर चाहिँ तपाईँलाई लागेन?
हो
यहाँले भनिरहँदाखेरि सबै विषयवस्तु सकेसम्म मैले जीवन भोगाएका समाजकै विषयवस्तुहरूलाई लिएको छु भनेर भन्नुभयो। त्यो विषयवस्तु लिँदा र कल्पनाशीलता समेटेर अलिकति अलिक कुनै कुनैमा मैले जोडेको पनि छु भन्नुभएको छ। यो विषयवस्तु फरक तरिकाले लेख्न सकिने रहेछ अथवा लेख्दाखेरि केही चुनौती हुने रहेछ?
यो स्वरे कल्पना अब फेरि मेरो पहिलो प्रयास हो, म स्वरे कल्पना गर्ने त्यो जान्दिनँ जस्तो लाग्छ। अब कुनै साहित्यकारहरू कृति पढिरहेको हुन्छु म होइन, सपना र विपनाको धारबाट पनि कथाहरू लेखिँदो रहेछ क्या।
हजुर।
अब सपना र विपना पहिले सपना जाने, त्यो टिभी हेर्दै हुन्छ, अनि फेरि त्यो मान्छे त्यहीँ टिभीमै त्यो पात्र त्यहाँ गइरहेको हुन्छ, त्यो किसिमले पनि कथाहरू लेख्नु हुँदो रहेछ। अब यसमा चाहिँ मैले पनि कतिपय कुरा अग्रजहरूबाट सिक्नु नै पर्ने हुन्छ। त्यही कारण चाहिँ पहिलो प्रयास भएको हुनाले चाहिँ मैले आफूले जे देखेँ त्यसैलाई एउटा कथाको रूपमा उतारौँ नि त भनेर चाहिँ लिएको। अब त्यो पनि प्रयास गर्दा त अब सफल हुन्छ होला।
हजुर। पछिल्लो पटक लेख्दाखेरि मैले जे लेखेको छु त्यो एकदम ठिक छ, मैले लेखेको तरिकाबाट लेख्यो भने हामीले यी विसङ्गतिहरूलाई चिर्न सकिन्छ भनेर पर्गेल्नु भयो, अथवा मेरो विषय नै यही हो, मैले यही देखेको छु, मैले यही लेख्नुपर्छ, योभन्दा फरक विषयवस्तु लेख्नका लागि अरू कवि पनि छन् भन्ने खालको दृष्टिकोण यहाँमा आउँछ? मलाई यो ठ्याक्क नितान्त यहाँको मनोविज्ञानलाई पनि अलिकति बुझ्न मन लाग्यो। जस्तै अब खास गरिकन जुन कर्मचारी तन्त्रबाट हाम्रो देश अगाडि बढिरहेको छ, त्यो हरेक तह र तब्कामा तपाईँ पुग्न सक्ने एउटा क्षमता राख्नुहुन्छ। यो क्षमतालाई हेर्दै जाने हो भने तपाईँले भित्र नदेखिएका कथा, भित्र भएका विकृति, जुन विकृतिको समाजले ठाडो शिर लगाएर विरोध चाहिँ गर्छ, तथापि यो समस्या समाधान गर्नका लागि पहल कदमी चाहिँ गर्न सक्दैन। त्यो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले लेखेका विषयवस्तुले भोलि त्यो अवस्था सृजना गरिदिन सक्ने एउटा आधार देख्न सकिन्छ। त्यस कारणले मैले यो प्रश्न गरेको।
हो, मैले अघि पनि भने यो चाहिँ दाइजो प्रथा समाजमा व्याप्त छ, तर मान्छेहरू विरोध गर्दैन। आफ्नो आफ्नो पनि आओस्, छोराले बिहे गर्दा दाइजो आओस्, छोरीको पनि दिन नपरोस् भन्ने यो चाहना हुन्छ।
हजुर
अब निजामती सेवाभित्र नि कतिपय चाहिँ सिस्टमै भ्रष्टाचार हुन्छ क्या, अनियमितता हुन्छ। त्यो चाहिँ अब चाहेर पनि कतिपयले रोक्न सकिरहेको हुँदैन क्या।
हजुर
अब यो चाहिँ कथामा चाहिँ त्यस्ता कुराहरू पनि छ। अब भोलि म त्यही ठाउँमा पुगेँ भने पनि त्यो गर्न सक्छु सक्दिनँ त्यही बेलै थाहा हुन्छ। कतिपय सिस्टमै त्यस्तो हुन्छ, एउटा कार्यालय प्रमुख भइसकेपछि पनि चाहेर पनि सुधार गर्न सकिँदैन। र अर्को कुरा यो जनरा हुँदो रहेछ, कुन जनरामा लेख्ने, आफू जुन फिल्डमा भिजेको छ त्यही लेख्ने नै भनेर मैले यो कथाहरू लेखेको।
हजुर
अब यसमा यति नै भन्छु म।
हजुर। अब डियर एक्स पछाडि अर्को पनि त यहाँको तयारी रहेको छ, जुन अझै फरक अझै बृहत लेख्न सकियोस् भनेर भन्नुभएको छ। यसको प्रतिक्रिया पनि राम्रै छ भनेर भनिरहनु भएको छ। कथा बाहेक लेख्न मन लागेको अर्को साहित्य, अर्को सृजना, जुन कुरा मैले लेख्नै सकिनँ भन्ने खालको आफूलाई लाग्ने चाहिँ के छ?
यो उपन्यास तयारी गरिरहेको छु होइन।
हजुर
अब यसमा चाहिँ आएका फिडब्याकहरू पनि लिएर दोस्रो एडिसन पनि चाँडै आउँदैछ।
हजुर।
र एउटा उपन्यास, एउटा अब कथा भन्दा चाहिँ उपन्यास अलिक बृहत र लेख्न पनि समय पनि लाग्ने सिलसिलेवार र कथाहरू पात्र परिवेश सबै मिल्दै मिल्दै आउनुपर्ने भएको हुनाले 6 महिना वर्षदेखि नै हुन लागिसक्यो लेख्न थाल्यो, तर पुरा हुन गाह्रै हुँदो रहेछ।
सिलसिलेवार पनि हुनु पर्यो सँगसँगै।
फेरि थोरै वर्ड भएर पनि हुँदो रहेछ।
हजुर
लगभग अहिले मैले थालेको 35,000 वर्ड भइसक्यो, तर आफूलाई पनि कति पुर्याउने र कहाँ टुङ्ग्याउने भन्ने भइरहेछ क्या।
हजुर। कहाँ टुङ्ग्याउने भन्ने।
अनि एक त नि समय पनि हुँदैन, 10-5 त अफिसमै काम गर्नुपर्छ र बेलुका कतिपय अफिसमा त ठ्याक्कै 5 बजे फुत्तै हिँडी हाल्ने अवस्था नि हुँदैन, सेवाग्राही बसिरहेको हुन्छ।
हजुर। यो सबै कुराहरू चाहिँ अफिस पछाडिको समयमा लेख्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हो। अब म चाहिँ कुनै कुरा फुरो, कथा कुनै विषय फुर्ने बित्तिकै अब राति जतिखेर हुन्छ म त्यतिखेर लेख्न थालिजान्छु। अब कुनै 2 बजे निन्द्राले छोड्यो भने र मलाई कुनै फुरेको छ भने ल्यापटप खोल्ने, टाइप गर्न थालिजाने हो, त्यो छ। अब अफिसमै कुनै कुरा फुरिहाल्यो भने फेरि लेख्न मिल्दैन, काम सेवाग्राही लाइन बसिरहेको हुन्छ। अब कतिपय ठाउँमा कम्प्युटर चलाउनै पाइँदैन, ढड्डै लेख्नुपर्ने छ। अझै पनि हाम्रो यो निजामती सेवामा ढड्डा सिस्टमै छ क्या। र अफिस बाहेक शनिबारहरू शुक्रबार बेलुका फुर्सद भए पनि कहिलेकाहीँ साथीहरूले घुम्न जाउँ भने के हुन्छ, आफ्नै आन्तरिक कामहरू परिरहेको हुन्छ, त्यसले पनि धेरै अप्ठ्यारो गरिरहेको छ यसमा। र म चाहिँ एउटै मेरो ह्याबिट छ, एउटा राम्रो ह्याबिट हो कि नराम्रो ह्याबिट हो भने फुरो भने चाहिँ म लेखिजाने हो, के भने नि मोबाइलमा पनि रेकर्ड गर्छु आफै, यस्तो यस्तो छ यो विषय यसरी लेख्ने भनेर मोबाइलमा पनि रेकर्ड, बाटोमा हिँड्दा पनि म रेकर्ड गर्छु, त्यस्तो छ एउटा ह्याबिट चाहिँ।
गर्छु। त्यो कारणले गर्दाखेरि पछाडि गएर ओथारिएका खेसरालाई घरमा लगेर संयोजन गर्न सजिलो हुने भयो।
अनि हो हजुर।
फेरि पनि हामी कथाकै पेरिफेरीमा छौँ। यहाँको कथा सङ्ग्रह आइसकेको छ डियर एक्स, र यसमा भएका कथाहरूका बारेमा पनि हामीले थोरै कुराहरू गरिरहेका छौँ। समालोचनाको पक्षका विषयहरू पनि मैले केही सुन्न थाहा पाउन पाएको थिएँ यो अन्तर्वार्ता गर्ने भन्ने रिसर्च गरिरहँदाखेरि। अब समयले एउटा किसिमको शिक्षा दिएर जान्छ, समाजले अर्को किसिमको चाहना गरिरहेको हुन्छ। समाजले जस्तो कुरा खोज्छ नि, हिजो आज यौन लगायतका कुराहरूमा बढी भ्युज जाने, बढी पाठक भेटिने, होइन, यो परिप्रेक्ष्यमै बसेर फेरि मैले लेख्दै गर्दाखेरि म अलिकति हलुका किसिमले चाहिँ समाजमा परिचित हुन्छु कि भन्ने खालको डर एकजना लेखकलाई हुन सक्ने स्थिति यो पुस्तक तयार पारिरहँदा भयो कि भएन? यहाँको
होइन, भन्न त मान्छेहरूले डियर एक्स भनेको यो कस्तो हलुका टाइटल राख्नुभएको पनि भने, यसका विषयवस्तुहरू नि प्रेम यौन भएको हुनाले यो शीर्षक ठिक हुन्छ भने चुज गरेको। फेरि यो अब म पछिका अरू साथीहरूलाई पनि देखाएको, अनि डियर एक्स चाहिँ अहिलेसम्म यो नाम पनि आएको छैन र युनिक नाम पनि हुन्छ, कथाहरू पनि त्यही किसिमका छन्, प्रेम यौन धोका मायाका कथाहरू भएको हुनाले चाहिँ यो ठिक हुन्छ भन्ने हो। र अर्को समाजमा चाहिँ के छ भने अब कुनै जोडीहरू सम्बन्धमा छ भने त्यहाँ प्रेम छ कि तिनीहरूको सम्बन्धमा यौन छ कि सम्मान छ कि के छ भन्दा पनि मान्छेले चाहिँ दुईजना जोडी छन् यिनीहरूको चाहिँ बिचमा यौनै भयो भन्ने मान्छेले त्यो यौनलाई तिलको पहाड बनाउने काम गर्छ क्या। प्रेममा सम्मान छ, उनीहरू के चाहन्छन् भनेर खोजी गर्ने भन्दा पनि खालि उनीहरूको निजी व्यक्तिगत जिन्दगीतिर चाहिँ बढी फोकस गरिरहेको हुन्छ। र कतिपय टेलिभिजनहरूमा यो इन्टरभ्यूहरूमा पनि खालि यो कलाकारहरूलाई सेलिब्रेटीहरूलाई ल्याएर यही किसिमले फोकस गरिरहेको हुन्छ क्या।
हजुर,
व्यक्तिगत सम्बन्ध खै समाजले त्यो चासो राख्ने हो कि मिडियाले चासो राख्ने,
समाजले जे चासो राख्छ त्यही कुरा मैले पस्कन सफल भएँ भन्ने कुराहरूले यहाँलाई त्यो कुरा बोध हुन्छ?
अलिअलि हुन्छ।
तर समाजमा यी विषयवस्तुहरू, जुन विषयवस्तुलाई यहाँले एकदम नम्र तरिकाले, सहज तरिकाले राम्रो गरी पस्कनु भएको छ, तथापि बुझ्नेले र समाजले खोज्ने जुन किसिमको अंश हुन्छ कथामा, एउटा राम्रो हिमालको कथा बिक्दैन, यौनको कथा बिक्छ, प्रेमका कथा बिक्छन् भन्ने खालको परिदृश्य अझै पनि समाजमा व्याप्त छ र त्यो हो पनि भन्न सकिन्छ। हामीले कतिपय युट्युबहरूमा यताउति हेर्ने हो भने पनि यी विषयवस्तुहरूले अझै पनि स्थान पाएकै छ र यो निरन्तर पाउन सक्ने एउटा आकलन पनि गर्न सकिन्छ। युवा मनोविज्ञानको विषयलाई बुझ्ने हो भने पठन संस्कृतिको विकासमा यस्तो किसिमको हाम्रो मनस्थिति विकास हुनुलाई चाहिँ युवा भएको हिसाबले पनि, लेखक मात्रै होइन, युवा भएको हिसाबले पनि यहाँले चाहिँ कसरी लिनु भएको छ?
अब यो हजुरले पनि भनिजानुभयो, यो युट्युबतिर हेर्ने हो भने टिकटकतिर सबैतिर हेर्ने हो भने बढी यो नै बिकिरहेको हुन्छ। नेपाली साहित्यमा पनि त्यही हुन्छ, प्रकाश कोविद, बीपी कोइरालाहरू सबै यौन मनोविज्ञानमै आधारित भएर लेखेका हुन्। यो चाहिँ मेरो फेरि बिक्छ यो नै राख्नुपर्छ भनेर पनि लेखेको होइन, होइन। र यो नबिके पनि केही फरक पर्दैन, तर यो चाहिँ मेरो फिलिङ पनि हो। र अब यो अहिले चाहिँ मान्छेहरू प्रेम यौनका विषयमा खुलेर पनि कुरा गर्छन्, समाज अब पहिलेको जस्तो पनि छैन। र पुस्तक पसलतिर पुस्तकालयतिर जाने हो भने मान्छेहरूले चाहिँ यिनै विषयहरूका किताबहरू किनेका हुन्छन्।
बढी किनिरहेका हुन्छन्।
अब मान्छेले याक्स, अहिले याक्स टिकटकतिर चाहिँ याक्स भन्ने धेरै फेमस पनि रह होइन, याक्सको गीत पनि बनाउने होइन, टिकटकहरू बनाउने, मान्छेहरू यो खुलेर कुरा गर्न थाले क्या, आफ्नो विगत याक्सको बारेमा नलुकाउने, निर्धक्क भन्न सक्ने यो समाज त्यो किसिमले गइरहेछ नि त। अहिले समाज खुला हुँदैछ भनौँ न, खुला हुँदैछ र यौन सम्बन्धी विषयहरू पनि खुला रूपले आइरहन्।
हजुर।
अझ पहिले पहिले हामी स्कुल पढ्दाखेरि अब त्यो स्वास्थ्य जनसङ्ख्या विषयहरू पढाउँदाखेरि पाठहरू नै सरले स्किप गर्नुहुन्थ्यो क्या।
हजुर, सरहरू पनि पढाउनुहुन्थेन, विद्यार्थीले पनि सरहरूलाई पढ्ने, खोज्ने, जिज्ञासा राख्ने त्यस्तो खालको सन्दर्भ हुँदैन थियो।
अब अहिले पढाउनु पढ्दैन थियो, यो हुँदैन थियो हो। अब अहिले चाहिँ के छ भने माथिदेखि नै त्यो निर्देशन आएको छ, पढाउनु यौन शिक्षा दिनपर्छ भनेर अभिभावकहरू पनि सचेत भइसकेका छन् र शिक्षकहरूले पनि त्यो विषयमा चाहिँ स्किप नगरेको पाइयो। अहिले कतिपय लेखहरू आइरहेको हुन्छ, शिक्षकहरूले लेखिरहनु भएको हुन्छ होइन, इन्टरभ्यू आइरहेको हुन्छ, उहाँहरूले चाहिँ जति बढी यौन शिक्षा दियो त्यति नै यो विकृतिहरू घट्दै जाने हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। डियर एक्सको सन्दर्भमा पाठकले प्रतिक्रिया दिइरहनु भएको छ होला, समालोचकले पनि दिनुभएको छ भनेर भन्नुभयो, समग्र रूपमा राम्रै छ भनिरहँदाखेरि यसका आफैले चाहिँ यो छापिसकेपछि, बजारमा आइसकेपछि ओहो यो विषयवस्तुमा चाहिँ हाम्रो ध्यान पुगेन छ, यो चाहिँ अलिकति कमजोर रहेछ भन्ने खालको केही पाटोहरू भेटियो जुन अर्को संस्करणमा अर्को सङ्ग्रह आउँदाखेरि नै सच्याउन सक्ने अवस्था रहोस्। यो पहिलो कृति भएको कारणले गर्दाखेरि मैले यहाँलाई त्यस्तो पर्यो कि परेन भनेर मात्रै सोधेको।
होइन पऱ्यो, धेरैले फिडब्याक दुईवटा कुरामा दिनुभयो।
हजुर हजुर
एउटा यसको मूल्यमा फिडब्याक दिनुभयो होइन, यो चाहिँ मूल्य युवा पुस्तालाई टार्गेट गरेर लेखेको भन्नुभयो, तर धेरै युवाहरू कलेज पढ्ने प्लस टूदेखि ब्याचलरसम्मका पढ्ने हुन्छन्, उहाँले 599 मूल्य अलिक महँगो भयो भनेर एउटा फिडब्याक दिनुभयो।
हजुर।
र दोस्रो भनेको चाहिँ यसको कथाहरू लामा लामा भए भन्ने, 5000 वर्डभन्दा पनि कतिपय कथाहरू लामा छन्, कथाहरू छोट्याएको भए बरु 10वटाको ठाउँमा 15वटा कथा राखेको भए हुन्थ्यो भन्ने दोस्रो छ। र समालोचकहरूले मेन दिनुभएको चाहिँ एउटा मेन त्यो दोस्रो विषयमा पनि म केही गर्छु, एन्टी फेमिनिजम अलिक बढी भयो भन्ने पनि यो आएको छ त।
यो प्रश्न गरेर ठिकै भएछ कार्यक्रममा। हजुर
हो, यो राख्नुभयो होइन, यो आएको छ, धेरैले सुझाव पनि दिनुभएको छ। यो विमोचनमा पनि मभन्दा अग्रज साहित्यकारहरूले नि यो एन्टी फेमिनिजमको केही वर्डहरू चाहिँ अर्कोचोटि चाहिँ तपाईँले संशोधन गर्नुहोस् पनि भन्नुभएको छ, यो संशोधन पनि हुन्छ।
हजुर। अब कार्यक्रममा हामी एकदमै अन्त्यमा आइसकेका छौँ। पुस्तकका बारेमा आफूले भन्नुपर्ने केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ।
अब आफ्नो किताबको बारेमा यसरी म कसरी आफै भन्नु होइन, अब पाठकहरूले जे यसको फिडब्याक दिनुहुन्छ, दोस्रो एडिसनमा कतिपय पाठकहरूको फिडब्याक पनि आउनेछ होइन। र यो चाहिँ डियर एक्स भनेको चाहिँ अहिले बजारमा आएका भन्दा चाहिँ पृथक किताब हो, अब यहाँले पढिदिनु होला। र यसमा चाहिँ मैले भन्न चाहेको कुरा के भने यसको एउटा चाहिँ मैले नयाँ प्रयोग पनि गर्न खोजिरहेको छु। यसो क्रिटिकल्ली किताबको क्रिटिसाइज जसले गर्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गरेको छु होइन। यो चाहिँ मैले तत्काल गर्ने भनेको थिएँ, तर तत्काल गर्दा जुरी मण्डल गठन गर्नुपर्ने, त्यो फिडब्याक छानबिन गर्ने र टिम चाहियो र कुनै ठाउँमा त्यो त्यति भनेर पनि भएन, मिडियामा पब्लिसिटी पनि गर्नु पऱ्यो, काहीँ विज्ञापन पनि गर्नु पऱ्यो, अनलाइनहरूमा कुनै दैनिकहरूमा, त्यो किसिमलाई टाइम लाग्ने भयो।
टिम चाहियो एउटा।
र वैशाख पछाडिदेखि यसको फर्स्ट सेकेन्ड थर्डलाई 15, 12, 10 हजारका दरले एउटा क्रिटिसाइज गर्ने मध्ये उत्कृष्ट तिनलाई पुरस्कारको व्यवस्था पनि गरेको छु। र त्यसको लागि चाहिँ एउटा किताब अनिवार्य किन्नुपर्ने भयो। यो चाहिँ किन साहित्यको पनि अलिकति प्रवर्धन हुन्छ कि र बजारीकरण पनि होस् भनेर चाहिँ यो मैले यो गरेको।
बजारीकरण होस्, हाम्रा सृजनाहरू होस् भने।
र
हस्, यहाँलाई धेरै धेरै बधाई छ। डियर एक्स मार्केटमा आइसकेको छ। मार्केटमा आएपछि यसको फिडब्याक र प्रतिक्रियाहरू पनि पाउनु भएको छ। अर्को एडिसनका लागि अग्रिम शुभकामना पनि छ र अरू कृतिहरूका लागि पनि हार्दिक शुभकामना छ। धन्यवाद।
यहाँहरूलाई नि समय दिनुभयो, बोलाइदिनु भयो, यसको लागि एकदम धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कौशिक नवराजसँग, जसको कथा सङ्ग्रह डियर एक्स बजारमा यति बेला रहेको छ। खास गरिकन निजामती कर्मचारीहरूको मनोविज्ञानलाई हरेक कोणबाट पुस्तकमा समेट्ने कोसिस गरिएको छ। त्यति मात्रै होइन, युवा जमातको चासो र चिन्ता, उनीहरू के कुरामा बढी समय खर्चिन्छन्, यी विषयहरूलाई पनि समेटिएको छ। समय मिलेमा र यहाँहरूलाई इच्छा भएमा हिजो आज कुनै पनि कुरामा हामीले प्रेरित मात्रै गर्न सक्छौँ, कसैलाई पनि जबरजस्ती गर्न सक्दैनौँ भन्ने खालका विषयहरू धेरै पुस्तकमा पाइन्छन्, पढ्नुहोला। आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।